नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। साथीहरू, यदि साथीहरू तपाईहरुले एसएलसी दिनुभएको छ भने तपाईहरुको लागि खुसीको खबर हुनेवाला छ साथीहरू, किनकि साथीहरू एसएलसी रिजल्ट प्रकाशित भइसकेको छ र साथीहरू एसएलसी रिजल्ट आफ्नो मोबाइलमा सजिलै तरिकाले कसरी हेर्ने भन्ने बारेमा आज मैले यस्ता दुईवटा थ्रोबाट बताउनेछु, जुन थ्रोबाट तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट नै हेर्न सक्नुहुनेछ। आफ्नो एसएलसी रिजल्टको मार्कसिट तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा नै हेर्न सक्नुहुनेछ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा एसएलसी रिजल्टको मार्कसिट हेर्न चाहनुहुन्छ भने साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो एसएलसी रिजल्टको मार्कसिट आफ्नो मोबाइलमा हेर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरुले पहिलो थ्रो रहेको छ, तपाईहरुले एसएमएस मार्फत पनि आफ्नो मार्कसिट हेर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको एसएमएस बक्समा जानुहोला। एसएमएस बक्समा गइसक्ने साथीहरू तपाईहरुले यहाँ टाइप गर्नुपर्ने हुन्छ र साथीहरू तपाईले तल टाइप गर्नुपर्ने हुन्छ SEE, त्यहाँ स्पेस हाल्नुहोला। स्पेस हालेर आफ्नो सिम्बल नम्बर हान्नुहोला। सिम्बल नम्बर हानेर तपाईको लास्टमा के छ, एबिसी को कुन अङ्क छ त्यो अङ्कलाई हान्नुहोला। त्यति गरिसकेपछि साथीहरू तपाईले माथि 1600मा एसएमएस गर्नुहोला। यसरी एसएमएस गरिसकेपछि साथीहरू तपाईले केही एक दुई मिनटमै तपाईले यसको रिजल्ट आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ। र साथीहरू यो थियो पहिलो। र साथीहरू दोस्रो रहेको छ साथीहरू। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा क्रोम ओपन गर्नुहोला। क्रोम ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ सर्च गर्नुपर्ने छ SEE भनेर हानिसकेपछि तपाईँले देख्नुहोस् see.ntc.net.np हान्नुभयो भने तपाईँले यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा तपाईँको सिम्बल नम्बर हान्नुपर्ने हुन्छ। तपाईँको सिम्बल नम्बर कुन छ त्यही हान्नुहोला। जस्तो कि म तपाईँहरूलाई कुनै एउटा सिम्बल नम्बर हानेर देखाउनेछु। सिम्बल नम्बर हानिसकेपछि साथीहरू तपाईँको लास्टमा कुन छ एबिसीको अङ्क कुनै छ त्यस्तो राख्नुहोला। त्यो राखिसकेपछि साथीहरू तपाईँहरूले देख्नु यो सबमिटमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ तपाईँको पुरै डिटेल्स देखा छैन, किनकि आज नै प्रकाशित भएको हुनाले पुरै डिटेल देखा छैन, केही इन्टरनेटको गडबडी भएको हुनसक्छ, त्यस कारणले गर्दा यहाँ पुरै नै देखाएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ your GPA grade point average देख्नुहुन्छ 1.75 रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथीहरू यसरी साथीहरू तपाईँहरूले आफ्नो मोबाइलबाट नै सजिलैसँग आफ्नो एसएलसी रिजल्टको नतिजा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुने ट्याप गर्नुहोला, भ्यू मार्क्स भनेको चाहिँ यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खालि इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलो नम्बरमा इन्टर सिम्बल नम्बर भनेको छ, यसमा तपाईँले आफ्नो सिम्बल नम्बर हानेर र एबिसीको कुन अङ्क छ त्यो एड गर्नुहोला। त्यस गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ डेट राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ भनेको छ, तपाईँले यसमा डेट राखेर सबमिट गर्नुभयो भने तपाईँहरूको रिजल्ट मार्कसिट सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईँलाई कुन विषयमा लागेको छ र कुन विषयमा पास हुनुभएको छ भनेर तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। यो मेरो 100% ग्यारेन्टीको साथ भन्न सक्छु साथीहरू। इन्टर सिम्बल नम्बर र तपाईँहरूले त्यो मिति हान्नुपर्ने हुन्छ, कुन सालमा दिनुभएको थियो, 2075 या कसमा दिनुभएको थियो, तपाईँले त्यो हानिसक्यो भने सबमिटमा टच गर्नुभयो भने तपाईँले अल डिटेल्स आफ्नो मोबाइलमा नै हेर्न सक्नुहुनेछ। यही नै थियो साथीहरू सानो जानकारी। आशा छ साथीहरू तपाईँहरूलाई अवश्य मन पर्यो होला भनेर। यदि साथीहरू यो भिडियो मन परेमा साथीहरू तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक सेयरले गर्दा तपाईँको अर्को साथीले पनि जान्न सक्नेछ कि एसएलसी रिजल्ट आफ्नो मोबाइलमा कसरी हेर्ने भन्ने बारेमा सजिलैसँग जान्न सक्नुहुनेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।